अनि यस्तो डाँडामा पनि घर छ कि फेरि। यहाँ भिरबाट आएको म, यो डाँडामा यत्रो ठुल्ठुलो घर छ। उतो डाँडामा आउने बाटो रहेछ होइन, खतरा रहेछ त। कसरी बनायो होला हौ, यता रोड पनि छैन। ल हेर्नु त गाइस, यताबाट चाहिँ राम्रो देखिन्छ, उताको डाँडाहरू सेतै देखिन्छ होइन। टक्क म चाहिँ यता आएको, उता पारीको डाँडा हो यो, यतैबाट देखाइदिएको मैले। डाँडा काँडाहरू त हेरिहाल्नु भयो होइन, पुरै यस्तो यस्तो कामहरू हुन्छ यतातिर। दामी छ कि ठाउँ चाहिँ, हेर्नु त। डाँडामा मलाई हेर्दाखेरि चाहिँ कस्तो देखिएला भनेर राम्रोसँग देखाएको पनि छैन। सबैजनाले माया गरिदिनु। डाँडामा छु। हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहन होला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेको जानकारी गराउँदछु। आज हिजोभन्दा खतरा भिडियो हुनेवाला छ। हिजो धेरै कुराहरू देखाउन मिलेन, हिजो पानी पनि पर्यो र यतातिर बत्ती पनि गयो, यताको भिडियोहरू पनि थियो। त्यही कारणले गर्दाखेरि हिजो चाहिँ धेरै भिडियोहरू देखाउन मिलेन। आज चाहिँ म खतरा खतरा ठाउँमा गएर तपाईँहरूलाई भिडियो देखाउँदैछु, धेरै कुराहरू देखाउनु छ। तपाईँहरूले सबैजनाले एकदमै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हेरेर भए पनि माया गरिदिनु होला भिडियोलाई होइन। तपाईँहरूको मायाले नै हामीलाई भिडियो बनाउन अलिकति सहज हुन्छ। त्यही कारणले गर्दाखेरि सबैजनाले माया गरेर हाम्रो भिडियोलाई हेरिदिनु भयो भने हामी एकदमै खुसी हुन्छौँ। र म जाँदैछु अब भिडियो सुरु गर्दै, भिडियो बनाउनतिर लाग्दैछु। सबैजनाले हाम्रो ब्लगलाई एकदम धेरै माया गरिदिनु होला। अनि हामी चाहिँ खानासाना खाएर होइन, म भर्खर अहिलेबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु क्या, अलि ढिलो भइसक्यो आज चाहिँ। अब टाइम त भइहाल्छ, केही छैन, धेरै टाढाहरू त छैन, यतै यतै नजिक नजिक हो, हेर्दै गर्नलाई त। हिजो चाहिँ मैले यताको ब्लगहरू देखाइरहेको थिएँ होइन, हिजो यताको देखाएको थिएँ। आज चाहिँ म अझै माथि जान्छु, त्यहाँ चाहिँ कस्तो ठाउँ छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउनेछु। हिजोको भिडियो पनि मन पराइदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। अलिकति हिजोको भिडियो रुचाउनु भएन, र आजको भिडियो चाहिँ धेरै माया गरिदिनु होला है त। हिजो चाहिँ मैले तलैबाट देखाएको थिएँ नि त होइन, अनि त्यही भएर अहिले चाहिँ बाटो चाहिँ खतरा छ कि बाटो होइन। हिजो बुढी पनि आएको थियो, छोरा पनि आएको थियो। आज बुढी र छोरा चाहिँ त्यहीँ बसेका छन्। आज चाहिँ म आएको, यता त पानी पनि आउँदैछ। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ। सारा र म त उतैबाट आएको क्या, बाटो पनि पुरै गाउँको जस्तै हो। यता जाऊँ कि यता जाऊँ भयो, तर यतै जान्छु। यस्तो राम्रो ठाउँ छ, हेर्न सक्नुहुनेछ। गाली पो गर्छन् कि भन्ने डर लागिरहेछ, तर ठाउँहरू राम्रो छ। ल हेर्नु त गाइस, यताबाट चाहिँ राम्रो देखिन्छ, उताको डाँडाहरू सेतै देखिन्छ होइन। टक्क म चाहिँ यता आएको, तर कसको हो फेरि कराउने हो कि भन्ने डर पनि छ। म चाहिँ उताको डाँडाहरू देखाउँछु कि तपाईँलाई। उताको डाँडा हेर्नु त, खतरा छ है। ओहो हो हो, यहाँ त पुरै राम्रो राम्रो ठाउँ रहेछ नि त होइन। घाम लागिरहेछ, त्यही भएर अलिकति राम्रो नआएको हुनुपर्छ। हेर्नु त, उता पारीको डाँडा हो यो, यतैबाट देखाइदिएको मैले। कस्तो दामी छ नि। हेर्नु होला सबैजनाले हाम्रो ब्लगलाई। त्यहाँ म तलबाट आएको, यता पुरै मकैबारीहरू सबै कुराहरू छ।
यताबाट उता जाने बाटो चाहिँ छैन, यताबाट माथि जाने बाटो त्यो घरमा जाने बाटो होला। अनि यताबाट त्यो डाँडा काँडाहरू त हेरिहाल्नु भयो होइन, पुरै यस्तो यस्तो कामहरू हुन्छ यतातिर। दामी छ कि ठाउँ चाहिँ, हेर्नु त। उताको डाँडा पनि जान्छु म एक दिन भिडियो बनाउँदै। अब म त्यताको देखाएर यतातिर लागेँ होइन। यतातिरको बाटोमा जाने घरहरू बन्दैछ। यताबाट माथि जाने बाटो चाहिँ छ कि छैन हेर्दैछु। अनि डाँडो डाँडोमा हेर्दै गएको कि अब डाँडो डाँडोमा नपुग्यो भने भ्यू चाहिँ जाँदैन, तपाईँहरूले माया नै गर्नुहुन्न, त्यही भएर डाँडो डाँडोमा जाऊँ भनेको बाटो नै छैन। ल डाँडो डाँडोमा गएर खिच्ने, यस्तो राम्रो ठाउँ छ, पहाडको बाटो होइन। म चाहिँ डडेलधुराको उकालो चढ्दैछु क्या, डडेलधुराको उकालो चाहिँ होइन है गाइस, यो कताको उकालो भन्ने कुरो मलाई नै थाहा छैन। हेर्नु त, आहा, र माथि माथिसम्म घरहरू छ नि। र हेर्नुहोस् काठमाडौँ होइन, देख्नुभयो होला नि, यस्तो यस्तो राम्रो राम्रो ठाउँ चाहिँ काठमाडौँमा छ। मैले झुट बोलेको रहेछु त, मिडियाहरू नपुगेको ठाउँ भनेर होइन होला नि, होइन। ओहो हो, अझै माथि डाँडामा गयो भने झन् खतरा हुन्छ, अलिक भिडभाड छ क्या, त्यही भएर डर पनि हुन्छ नि त यता। ल हेर्नु त सर, म यहाँदेखि गर्छु है जुम अलिकति। सर रा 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 रा। आहा, यता हेर्नु नेपालको झन्डा, नेपालको झन्डा त होइन यो, यिनीहरूको के को झन्डा हो यो। यस्तो राम्रो ठाउँ छ, मैले तपाईँहरूलाई देखाउँदैछु होइन, हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ अब घुम्न अझै माथि माथि कस्तो कस्तो छ होइन, अहिले यताको देखाइरहेको छु। अझै योभन्दा माथि अलिकति माथि जान्छु म, अलिकति माथि। बाटो चाहिँ यस्तो छ है, सर्पहरू पो हुन्छ कि भन्ने डर भयो, घाम पनि लागिरहेको नि त। अझै माथि गयो भने कस्तो चाहिँ रहेछ भन्ने कुरा हो क्या। उकालो चढ्न नि गाह्रो छ, पुरा कुरी सुरी छन् कि यहाँ होइन। ओहो, यस्तो माथि चाहिँ घर बनाएको होला कि नहोला है, बनाएको त हुन नि सक्छ, किनभने यो काठमाडौँ एरिया हो, त्यही भएर घर त नबनाएको नहोला। ल हेर्नु त, ओहो भिर, यो भिर हो, यो भिरबाट खस्यो भने सिधै तल, यो भिरबाट खस्यो भने चाहिँ तल हो कि सिधै। स्वयम्भू डाँडाबाट के हेर्नु, यहाँबाट हेरेको राम्रो आउँछ त। हामी स्वयम्भू डाँडामा जान्छौँ काठमाडौँ हेर्नलाई। ल हेर्नु त, यहाँबाट हेर्नु न, खतरा छ पुरो ठाउँको अवलोकन गरेर। यो पो ठाउँ त है, ओ my God. ओहो, मेरो मोबाइल अलिक तातिरहेछ क्या, घाम धेरै छ नि त। अब भिडियो नबनाऊ भने नि के गर्नु त, भिडियो नबनायो भने जागिर सागिर केही छैन। हजुरहरूले त्यो भिडियो हेरेर पनि माया गरिदिनु भयो भने अलिकति हुन्छ कि भन्ने आश हो होइन। त्यही भएर पनि भिडियो बनाउन यस्तो डाँडो डाँडोमा चढ्दैछु। यताबाट भिर छ, यो भिरबाट खस्यो भने सिधै तल है।
हेर्नुहोस् गाइस, होइन मलाई देख्नु भएको छ कि छैन? यस्तो ठाउँमा चाहिँ म छु कि म यस्तो ठाउँमा बस्छु, तर यो कुन ठाउँ हो काठमाडौँको भन्ने कुरा चाहिँ बिस्तारै तपाईँहरूलाई देखाउनेछु। काठमाडौँमै हो, फेरि बाहिर होइन, काठमाडौँमै छु म, काठमाडौँमै हो। र काठमाडौँको कुन ठाउँ हो यो भन्ने कुरा चाहिँ म बिस्तारै बिस्तारै तपाईँहरूलाई भन्नेछु, अहिले चाहिँ भन्दिनँ। हेर्नु त खतरै छैन होइन। अन्त अनि यस्तो डाँडामा पनि घर छ कि फेरि, यहाँ भिरबाट आएको म, यो डाँडामा यत्रो ठुल्ठुलो घर छ, उताबाट रोड छ कि क्या हो, त्यही भएर यो डाँडामा आउने बाटो रहेछ होइन, खतरा रहेछ त। My God, आइयो म त डाँडोमा चढ्दा चढ्दै यहाँ पुगिहाल्यो होइन। सर देखाउँदैछु, अझै डाँडोमा चढ्न बाँकी नै छ, तर धेरै डाँडोमा नचढौँ होला अब चाहिँ। म त त्यहाँको घर पो पुग्न लागेको। ल यता घर पर कसरी बनायो होला हौ, यता रोड पनि छैन फेरि, यत्र मकैहरू रहेछ यता। यस्तो डाँडोमा घरहरू छ रे। यताबाट उकालो रहेछ माथि जानलाई, उता माथि पनि घर रहेछन्। त्योभन्दा माथि चाहिँ नजाऊँ, भोलितिर जानु पर्ला। यतैबाट खिचेर देखाउँदैछु, हेर्नु होला। अनि हाम्रो भिडियोलाई एकदमै धेरै माया गरिदिनु होला। मकैबारी सबै कुराहरू छ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मोबाइल तात्दैछ क्या, अरूभन्दा नि मलाई टेन्सन चाहिँ मोबाइलको छ। मैले आफ्नो अगाडिको चाहिँ किन नदेखायो भन्दाखेरि मलाई हिँड्न गाह्रो हुन्छ, म राम्रोसँग देख्दिनँ, तपाईँहरूलाई थाहा छ होइन। त्यही भएर मैले आफ्नो फेसभन्दा नि प्रायः चाहिँ तपाईँहरूलाई यो देखाइरहेको हो। अब लड्छु होला, भिर भिर बाटोमा जाँदैछु। अनि यस्तो ठाउँमा आएको थिएँ म, अब यहाँबाट चाहिँ फर्केर म अर्को ठाउँमा जान्छु होला। हेरौँ अहिले कस्तो हुन्छ, जान पनि सक्छु, नभए भोलिको भिडियोमा देखाउन पनि सक्छु कि। त्योभन्दा माथि माथि छ, धेरै छ। यो ठाउँको अर्ग्यानिक भन्ने चिप्लो यार, चिप्लो पनि छ क्या। आहा, यो गाउँको अर्ग्यानिक चिजहरू देखाउँदै गइरहेको छु। यता भिरहरू पनि छ, प्लेनहरू त उडेको उडे हुन्छ यता। तर एयरपोर्टतिर सोच्नु होला होइन, फेरि एयरपोर्टतिर होइन, यो चाहिँ यतै हो क्या, काठमाडौँमै हो। तर कुन ठाउँ हो भन्ने कुरो चाहिँ तपाईँहरूले अनुमान गर्नु होला। ल आफै अनुमान गर्नुहोस् त कुन ठाउँ रहेछ यो भनेर होइन। अनुमान गर्नुभयो भने मलाई कमेन्टमा भन्नुहोस्, अनि म सही हो कि होइन भनेर म तपाईँहरूलाई रिप्लाई गर्छु कमेन्टबाट। हो भनेपछि हो, यो ठाउँ हो कि होइन भनेर कमेन्ट गर्नुहोला। अनि त्यही ठाउँ रहेछ भनेपछि म हो भन्छु, यदि होइन भनेपछि होइन भन्छु है। कमेन्ट गर्नुहोला। यो काठमाडौँ एरियामा बस्नुहुने जति पनि हुनुहुन्छ कमेन्ट चाहिँ गर्नुहोला क्या। हो भन्यो भने त म किन झुट बोल्नु, यो एरियै हो भनेर। पुतली पनि उडिरह। गाउँ साइडतिर आयो तेज बि सी भाइ, के गर्नु, कामसाम छैन, दुःख छ। भिडियो पनि हजुर धेरै तातो भएर चाहिँ मोबाइलले नि भिडियो लिन मानेन क्या, क्यान्सल भइदिएर धन्नै खिच्दा खिच्दै। तातो छ, गर्मी छ क्या, त्यही भएर मोबाइलहरू तातिरहेछ नि त। सूर्यको प्रकाश ट्याक्कै मोबाइलमा जान्छ होइन, त्यही भएर अनि खिच्नै गाह्रो भयो मलाई चाहिँ। त्यही भएर म चाहिँ अहिले मोबाइललाई पनि रेस्ट दिन पर्यो भन्ने कुरामा छु होइन। ठाउँहरू त देखाइसकेको छु तपाईँहरूलाई, कस्तो लाग्यो भन्नु होला। कुन जङ्गलमा गएर बसेछ तेज भाइ पनि सोच्नुभयो होला, तर जङ्गलमा चाहिँ होइन, ठाउँ यस्तै हो। ठाउँ नै यो हो के, यस्तो ठाउँ हो। त्यही भएर जङ्गलमा चाहिँ होइन, अलिक सजिलो बाटोमा आइपुग्यो अहिले चाहिँ। अघिभन्दा धन्न भिर भिर बाटोबाट अलि सजिलो ठाउँमा आइपुगेँ है। अनि क्यामेराले काम गरेको छैन कि मोबाइलले, त्यो ताप गरम बढी भयो नि त, त्यही भएर उतातिरको पनि देखाउन मन लागेको थियो देखाउन त, तर अहिले ताप गरमले गर्दाखेरि देखाउन नमिल्ने भयो। हेर्दै गर्नुहोला भिडियोलाई, माया गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। पानीहरू पनि छ है, फेरि चिप्ल्यो भने सिधै जान्छ। आउँदा कुन बाटो आएको, जाँदा कुन बाटो गइरहेको छु के हो, त्यही भएर अलिक होसियार भएर हिँड्नुपर्ने छ। यहाँबाट अलिक होसियार भएर हिँड्यो भने बल्ल गन्तव्यमा पुगिन्छ होइन। सबै कुराहरू पाउँछ यता, लोकल भाले, लोकल कुखुरा, लोकल तरकारी, अर्ग्यानिक तरकारीहरू सबै कुराहरू पाउँछ। अहिले चाहिँ मोबाइल पनि तात्यो, म चाहिँ अब गाउँतिर घरतिर जाँदैछु। टक्क लाएर डाँडामा गएर किन भिडियो खिचिरह होला भनेर सोध्दै हुनुहुन्छ होला यो एरियाको मान्छेहरू, तर मैले भ्लग बनाएर तपाईँहरूलाई देखाउन मन लागेर चाहिँ यो ठाउँमा आएको, बाँकी कुरो केही पनि होइन। हेर्दै गर्नुहोला भ्लगलाई। अब म चाहिँ लागेँ गाउँतिर घरतिर। हेर्दै गर्नुहोला भिडियोलाई, एकदम धेरै सेयर गर्नुहोला। यतातिरको ठाउँ पनि खतरा छ ए होइन, यस्तो ठाउँमा पनि गाडीहरू आउँछ क्या, बाइकहरू। हेर्नु मान्छे हिँड्न नि गाह्रो छ, झन्डै चिप्लेको भाइ। ओहो हेर्नु त, यस्तो ठाउँमा नि गाडी बाइकहरू आउँछ। यहाँको पनि देखाइसकेको छु। अब चाहिँ लागौँ घरतिर। यताको पानीहरू सबै देखाएको छु, हेर्नु भइसक्यो होला। यस्तो ठाउँ छ कि जति हेरे पनि जति घुमे पनि घुमिरहनु। घाममा त म घुमिरहेको छु भने शीतलमा आउँदाखेरि कम मजा आउँछ। शीतलमा आउँदाखेरि त झन् मजा पाउँछ। म कति डाँडामा पुगिरहेको अहिले। अनि हिजो चाहिँ हामी यहाँसम्म आएको थियौँ कि बुढाबुढी भएर। यस्तो राम्रो ठाउँ छ। अब जाँदैछु म घरतिर। सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला है त। अनि कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु। अलिक घाम भयो कि धेरै, त्यही भएर भिडियोहरू बनाउन पाएन खासै। माथितिर जानलाई मोबाइलले काम नदिला जस्तो भयो नि त। मोबाइल त राम्रै हो, तर पनि घाम भयो, त्यो सूर्यको किरणको अगाडि जति राम्रो भए पनि उयो के, त्यही भएर सबैजनाले भिडियोलाई एकदम धेरै सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि भोलि भिडियो प्रतीक्षामा बस्नुभयो भने भोलिको लागि पनि अर्को भिडियो ल्याउने छु।